बब्बालै धेरै हिउँ परेको छ। ओ my God, यहाँ टेकेर लड्यो भने त म पछारिन्छु, खतरा पछारिन्छु। हेर्नु न कसले बनाएको, हेर्नु भएको छ होला दाइ। कान त भ्याइदिइसक्यो त दादा।
चिसो भइसक्यो।
के को जेन्युन ठाउँ, फटा मान्छे खोलामा पारी जाने ठाउँ पनि रहेछ।
जेन्युन जेन्युन ठाउँमा ल्यायो भने त्यस्तो दामी ठाउँ त अनि नेपालमा करोडौँ तिरेर पनि पाइँदैन त्यस्तो ठाउँहरू।
हट। Hello guys, hello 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 guys, आज चाहिँ म आमसङ बजारको यस्तो ठाउँमा आएको छु जहाँ चाहिँ म भिडियो सुट गर्नको लागि आएको छु। Welcome to my another vlog guys. म तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्छु। आज चाहिँ म यसरी यहाँको खोलाहरू हेर्दै आमसङ बजारको यो साइडतिर आएको छु। बब्बालै धेरै हिउँ परेको छ। ओ my God, यहाँ टेकेर लड्यो भने त म पछारिन्छु, खतरा पछारिन्छु। लास्टै धेरै यस्तो हिउँ छ। Oh my god, look at this guys. Head बुढाले कता कता लाँदै हुन्छ यो बुढाले यार, पछार्नुहुन्छ होला हौ यो खोला खोल्सीतिर। आज म तपाईँहरूलाई यहाँको हिउँ सफारी गरेर देखाउँदैछु मेरो बाटोतिर। ओ my God, लास्टै चिप्लो छ यार, चिप्लोमा छ लड्यो भने। दाइ कस्तो छ आजको बाटो? अनि यो खोला खोल्सी चाहिँ किन पो हिँडाएको, डुबेर मार्नलाई? ओ my God, लास्टै धेरै हिउँै हिउँ छ। किन चाहिँ यता लिएको त यो अझै बाटो? ए हजुर
जोगिएर हिँड्नु न बिस्तारै। यता सेतोमा क्या, यता यता।
लिएको दाइ लगेको चाहिँ कता हो खोला खोल्सीतिर?
इभिनिङ वाक
हजुर
वाकमा लागेको अरे खाना पकाउनु।
ए सबै हिँडेको छु, सबै हिँडेको छु गर्दै कता लगेको हो नि बुढाले? वाह,
खै भिडियोहरू बनाउन यतापट्टि हेर कस्तो दामी छ ल।
यहाँ हेरिरहेको छ त, त्यो फोटो खिच्नु न, फोटोहरू
खै भिडियोहरू बनाउन अनि टक्कै। ल हामी हिँड्दै गरेको ल दाजुभाइ यस्तो गफ गर्दै अब 2025को अन्तिम ठाउँ हिउँ यहाँको होइन, आन्चलको किनार किनार खोलाको किनार किनार होइन, कस्तो राम्रो भ्यू देखेको, स्विजरल्यान्ड जस्तै देखिरहेको।
बनाइरहेको छ ल। 2025को अन्तिम। वाह साँच्ची है, बवाल
खोलाहरू हेर पुरै त्यो हिउँले छोपेर।
बवाल देखेको छ है।
त्यहाँ जाल किनेर ल्याएर नि म त ठक्क जाल ल्याएर होइन। यहाँ त यस्तो राम्रो छ त, भोलि यो हिउँ उँभो हो कि हिँडिरहँ जस्तो हुन्छ क्या।
वाह,
अनि पछि बाढी आउँदा खोलाले पुर्दैन यहाँ। यहाँसम्म त यति माथि आउनु। यहाँ तल एक्सर्साइज गर्ने ठाउँहरू छ टन्नै होइन। यो पार्किङ हो, पार्किङ रहेछ खोलामा।
हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै यो बाटो हुँदै पर जाने हो, तर लास्टमा रिटर्न चाहिँ हामी आमसँग मार्ट जाने हो।
उयो त पारी पनि छ एक्सर्साइज गर्ने ठाउँ।
मार्ट जानको लागि हिँडेको। आज हामी पनि यसो हिँडौँ न, तर लास्टै चिसो भइरहेछ, लास्टै चिसो छ, हिउँै हिउँ छ चारैतिर। यो सबै यसै त हिउँै हिउँ हो, सबै सेतो हिउँै हिउँ हो।
ओहो निकाल्यो कि क्या यहाँको एक्सर्साइज गर्ने यहाँ थियो नि त। यो अलिक तलतिर पो हो, अलिक तल हो।
छैन दाइ, त्यता निकालेछ। चारैतिर लास्टै धेरै हिउँ छ, पानी पनि हिउँै हिउँले ढाकेको छ।
दामी छ हेर त, दामी ठाउँ ल्यायो नि त।
Hello guys, hello hello. हाम्रो दाइ क्यामेरा दाइ एकदम बबाल क्यामेराम्यान हुँदै हुनुहुन्छ अचेल, बबाल हान्दै हुनुहुन्छ, बबाल हान्दै हुनुहुन्छ।
अच्छा अर्को होइन
ल ठिक दाइ, हेलो। यहाँ हेर्नु न, बबाल छ। हेर्नु न कसले बनाएको,
कुकुरले टोक्छ।
मान्छे बनाएको थियो हेर्नु न, बबाल छ, एकदमै धेरै चिसो।
भने त अहिले
Oh my god. Hello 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 guys, hello guys. यहाँ थियो होइन ओन्दोङहरू गर्ने ठाउँ, खै छैन त।
होइन, हामी धेरै माथि रहेछ, अलिक तल हो।
तपाईँले उँधो हेर्नु भएको थियो होला क्या, उँधो हेर्नु भएको थियो होला दाइ। कान त भ्याइदिइसक्यो त दादा।
चिसो भइसक्यो।
अँ
मलाई चाहिँ खासै फिल भएन।
फोटोहरू खिच्नुहुन्छ रुखतिर यता केही हान्ने
होइन, धेरै माथि रहेछ खासै मैले गरिरहँ
हान्ने भने भन्नु है, हान्ने भने भन्नु है, म हान्ने।
हानिहाल्दैन नि सिधबाट।
हे हेर्नुहोस् त गाइस, बाफ्रे, खै त खोलामा पानी देखिँदैन केही, कालो रालो यस्तो बब्बाल हिउँ छ।
हो, दिनको छुट्टीपछि हामी चाहिँ फर्स्ट टाइम हिउँ खेल्न निस्केको थियौँ। ओ my God, दाई सिके दाई के हो बुढा, हामीलाई घुमाउनु चाहिँ कहाँ गयो यो खोला खोला? हँ?
जेन्युन ठाउँमा ल्याइने मैले अनि आज जेन्युन जेन्युन ठाउँमा ल्याएँ भने त्यस्तो दामी ठाउँ त अनि कुनै पहाडतिर पनि पाइँदैन त्यस्तो ठाउँहरू।
के को जेन्युन ठाउँ, फटा मान्छे खोलामा पारी जाने ठाउँ पनि रहेछ। हैट, कुन हो यो स्विजरल्यान्ड होइन?
त्यो हाँसहरूको मजाले यो उयोहरू के अरे पशु पक्षीहरूको भिडियो निकाल न ऊ। हेर कस्तो राम्रो जुम गर्नु।
ओ बब्बा, अँ लास्टै यता लास्टै चिप्लो छ नि दाइ, थाहा छ?
त्यहाँ ऊ त्यहाँ
नजाउँ नजाउँ दाइ, दाइ उहाँ लास्टै चिसो भइसक्यो क्या, कान पुरै खाइछ।
त्यो लगा न त्यो
कहाँ ह्यान्डसम उहाँ छ उन्दोङ गर्ने ठाउँ माथि एक्सर्साइज गर्ने।
यहाँ
यहाँ चाहिँ कोरियाको विभिन्न पार्क हुँदै यसरी उन्दोङ गर्ने ठाउँ राखेको हुन्छ, जहाँ चाहिँ पब्लिकमा आएर एक्सर्साइजहरू गर्न मिलोस् भनेर यस्तो बबाल राखेको हुन्छ उन्दोङ गर्ने ठाउँहरू। र सहजताको साथ मान्छेहरूले आएर यहाँ एक्सर्साइजहरू गर्ने गर्छन् मान्छेले। ओ my God, हजुर बबाल रहेछ एक्सर्साइज गर्ने ठाउँहरू। यहाँ चाहिँ कोरियाको एक्सर्साइज गर्ने ठाउँ, हजुर पार्कहरू रहेछ जहाँ चाहिँ एक्सर्साइजहरू गर्न मिल्छ।
चिलाएको चाहिँ ठिक हुन्छ क्या।
यहाँ यसरी यो हाम्रो हातको एक्सर्साइजहरू गर्न मिल्छ यसरी यसरी यहाँ यसरी यसरी घुमाउने ठाउँहरू भयो। एक्सर्साइज ढाडको एक्सर्साइजहरू गर्ने, खुट्टाकोहरू सबै एक्सर्साइजहरू गर्ने ठाउँ छ।
मसाज हो क्या।
अँ दादा यहाँ यसरी उठाउने, आफैले आफैलाई उठाउने एक्सर्साइजहरू गर्ने ठाउँ छ। एकदमै राम्रो छ। यसरी यहाँ आजुमाले गरिरहनु भएको छ भिडियो एक्सर्साइजहरू गर्ने ठाउँहरू। तर
ढाड बनायो भने चिला
यहाँ यसरी खुट्टाको एक्सर्साइजहरू भयो। पार्कमा चाहिँ यहाँ चाहिँ यस्तरी एक्सर्साइज गर्ने ठाउँहरू हुन्छ, बब्बालै मजा आउने गरी। र पारिपट्टि पनि छ, पारिपट्टि पनि रहेछ। यसरी यहाँ इन्जोय गर्न सकिन्छ। पार्कमा आएर हामीले टक्कसँगले रमाइलोसँगले हामीले एक्सर्साइजहरू गर्न मिल्छ। वाह, हौस्। जाउँ होइन यता अब।
यहाँबाट अझ तलबाट तल्लोबाट यता पारी निकै जस्तो
हँ, यस्तो बबाल बबाल एरिया छ गाइस, बबाल छ। म तपाईँहरूलाई देखाइरहेको छु साउथ कोरियाको एउटा कुनै सिटी जहाँ चाहिँ म रहन्छु, त्यसलाई भन्छ हान्थेक।
यता भोलि साकुरा खोलाउनु उता
फ्यान्टेकबाट केही तल आन्सन बजार भन्छ यसलाई, जहाँ चाहिँ यस्तो देखिएको दृश्यहरू छ, जहाँ चाहिँ खोलाका किनारहरूमा यस्तो बस्ने ठाउँहरूमा छ।
त्यो मैले त्यो
त्यहाँ सप्तरङ्गी इन्द्रेणी बनाइएको पुलहरू देखिरहनु भएको छ तपाईँहरूले। यो कोरियाका घरहरू भयो, यस्तो बबाल देखिन।
अप्रिल 8 लाग्छ।
खै यहाँ चाहिँ सप्तरङ्गी इन्द्रेणीको पुलहरू देखिरहेछ। म त्यो देखाउँदैछु तपाईँहरूलाई। जाडो चाहिँ एकदम चेन्ज हुन्छ।
City of Ansang. Hello guys, hello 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 guys. आज चाहिँ मैले तपाईँहरूलाई हाम्रो आन्सङ एरियामा भएको सामुद्रिक तटमा आएर मैले भिडियोहरू प्ले गरेँ, जहाँ चाहिँ तपाईँहरूलाई केही मैले आफ्नो भिडियोहरूमा देखाएको छु। अब म यो भिडियोमा तपाईँहरूलाई यहीँ मैले मेरो आफ्नो ब्लगहरूलाई इन गर्नेछु। त्यही पनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूको सपोर्टले गर्दा नै म भिडियोहरू बनाउने मोटिभेसन मिल्नेछ। म तपाईँहरूलाई फेरि अर्को भिडियोमा राम्रो राम्रो भिडियो बनाएर देखाउने कोसिस गर्नेछु। Stay safe guys. तपाईँहरूको माया सधैँ पाइरहँ, यसरी नै सपोर्ट गरिरहनु होला। See you next video guys, bye bye, happy day.